Every day is a new day. Every morning has a new start. Every day is not the same. It's always ups and downs. Today is a cloudy day here in Dharan and still cold and a winter morning. The clouds are covered, but it's cold down. जहिले गर्नुहुन्छ?
यहाँ बसी त गर्छु तर दिल्लीमा बसी त गर्छु।
मर्निङमा यङ्स्टर्स भन्दा ओल्ड एज पिपलहरू चाहिँ म्याक्सिमम् वर्कआउट गरिरहेको देखेँ, हाम्रो पार्कमा होस् या कहीँ बाहिर आउटडोरमा होस्। It's a cold morning here in Dharan and welcome again back to the vlog.
Hello, good morning Dai, good morning everyone. तातो तातो कफी खानु होला।
एक्सर्साइज कतिको इम्पोर्टेन्ट छ?
एक्सर्साइज त इम्पोर्टेन्ट छ, किनभने हेल्दी रहनु पर्यो, फिट रहनु पर्यो नि त।
तिमी गर्छौ कि गर्दैन?
मेरो एक्सर्साइज त यहीँ हुन्छ त, बिहानदेखि 4 बजेसम्म।
I was a fat kid. I was 115 kgs. मैले एक्सर्साइज गरेर नै आज जहाँसम्म छु। अहिले म अलिकति 3 किलो जति वेट बढाएको छ, नत्र मेरो चाहिँ 78 र 80 केजीको बिचमा मैले चाहिँ प्रायः मेरो वेट ब्यालेन्स राखिरहेको हुन्थेँ। And since past, I don't know, 10 years होला, I have been working out, swimming, basketball, gym, running, everything I did. And now अहिले चाहिँ म आफ्नो लाइफस्टाइलमा every day I workout.
Exercise भनेको एभ्री डे गर्नुपर्छ। It's not for others, it's for you yourself. I have been working out since long time, every day, every month, every year since my childhood. Age doesn't matter, but it's your will power, how willing you are to achieve your dreams and goals and to stay healthy and stay fit.
मेरो नाम जयमन राई हो। 66 वर्ष पुग्यो अहिले। योगा चाहिँ किन गरेको भने अलिकति जिउहरू बढिन्छ कि भने खुट्टाहरू लाग्दैन, अलिक खुट्टाहरू तन्काउनु लागि नसाहरू उसको लागि गरेको।
एभ्री डे गर्नुहुन्छ?
डेली।
भर्खर जिम जोइन गर्नुभएको? It was not his choice, it was his preference to stay healthy, stay fit. राम्रो गाइडेन्स पायो भने, राम्रो ट्रेनरसँग कोच गर्यो भने एनी एजमा पनि तपाईँहरूले you can achieve your goals र हेल्दी रहन सक्नुहुन्छ।
अहिलेको यङ जेनेरेसनभन्दा पनि हाम्रो ओल्ड जेनेरेसनहरू धेरै लाभान्वित भइरहेको छ यस जिममा प्रति। जिउ फिट र स्वास्थ्यको लागि भए पनि आउँदै हुन्छ मरिमरि है बिहान यस्तो चिसोमा। तर यङ गाइजहरू अलि आउने कम भइरहेछ। उनीहरू किन भन्दाखेरि अहिले सोसल मिडिया नै प्रायः युज गरिरहेछ र गेमहरूतिर धेरै लाभान्वित भइरहेछ। रोग लाग्नुभन्दा अगाडि यदि जिम आयो उनीहरूको लागि राम्रो हुन्छ।
मेरो नाम मुना गुरुङ। एक्सर्साइज गरेको त कति वर्ष भयो नि हौ, लाज हुन्छ हौ त्यस्तो भन्नु त।
भन्नु नि त। अनि
अब फेरि एक्सर्साइज गरेको भनेर भन्यो भने त नि यो जिउ देखेर त बिहोस हुन्छ होइन। जे होस् एक्सर्साइज गरेपछि दिनभरि उयो हुन्छ नि, फ्रेस भइन्छ होइन, चङ्गा हुन्छ। अरू के भन्नु भन त। अब के भन्नु, घरमा सुत्यो भने 9 बजीसम्म सुतिन्छ बस्यो भने, जिम गयो भने चाहिँ बिहानै उठिन्छ नि त, त्यही भएर।
म तिलक राई, 52 वर्ष पुगेँ। मलाई लाग्छ यो एक्सर्साइज वर्कआउट अत्यन्तै आवश्यक छ। अरू व्यक्तिहरूले अरू कसैले पनि दुःख दिँदैन, तर जुन आफ्नो स्वयं शरीर अशक्त हुन्छ, बिरामी हुन्छ, इन्जर्ड हुन्छ, त्यो सबैभन्दा ठुलो चाहिँ नि असहयोग हुन्छ। त्यस कारण शरीरलाई सधैँ सन्तुलित बनाउनु पर्यो। तपाईँले 1-1.5 घन्टा चाहिँ नि प्रत्येक दिन कुनै न कुनै वर्कआउट गर्नु अत्यन्तै जरुरी छ। नयाँ पुस्ताहरूले नबुझिरहेको हुनसक्छ, किन उनीहरूको शरीर अहिले मजबुत छ, तर जब उमेर बित्दै जान्छ त्यति बेला शरीरले साथ नदिँदाखेरि त्यो समय गुमेको चाहिँ महसुस हुन सक्छ। मेरो शरीर ठिक भयो भने म अरूलाई सहयोग गर्न सक्छु, सामाजिक काम गर्न सक्छु, व्यापार व्यवसाय गर्न सक्छु र समाजलाई चाहिँ नि सही दिशामा लान सकिन्छ। त्यस कारण म हरेक व्यक्तिलाई चाहिँ नि यो वर्कआउट आफ्नो शरीरलाई माया गर्नुहोस् भन्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
जाडोमा गर्मी महिनामा यही घाम यस्तो इरिटेट हुन्छ क्या, गर्मी भएर यो ठाउँमा बस्नु सकिँदैन। एन्ड Look at this, the beauty of winter भनौँ कि के भनौँ, यही घाम यस्तो मनपर्छ, यस्तो मजा लाग्छ क्या। अनि भर्खर यो वार्म सनको रेजहरू आइरहेछ यहाँबाट, आहा घाम मजाले तापिरहेछ क्या म। सो तपाईँहरू पनि विन्टरमा चाहिँ घाम चाहिँ अलिकति ताप्नुहोस् होला, कस्तो मिठो हुन्छ क्या, मजा आउँछ। Yeah, hospital is on, but so today is 4th of December, before Christmas. So आज प्रायः स्कुल्सहरूमा क्रिसमसको इभेन्ट्सहरू हुन्छ। सो बच्चाहरू चाहिँ I don't think so hospital will be rush. हिजो छुट्टी थियो, अति भिड थियो, आज it's gonna be cool down. So just imagine यो चाहिँ तपाईँहरूको मुख हो and these are all your teeth. So बच्चाहरूको ब्रस गर्दाखेरि चाहिँ we just teach them circular मोसनमा घुमाऊ, यस्तो गर्ने, यहाँबाट यहाँबाट मजाले घुमाउँदै घुमाउँदै घुमाउँदै। ठुलो मान्छेको चाहिँ कस्तो हुन्छ भने एउटा क्वाड्रेन्टबाट सुरु गर्ने क्या, एउटा ब्रिसलले तिनवटा दाँत कभरअप गर्ने, अनि जस्ट भाइब्रेटरी मोसन्समा गर्ने, अनि त्यसपछि फेरि तिनवटा दाँत तल, तिनवटा दाँत तल, तिनवटा दाँत तल, यसरी गरेर सबै दाँततिर गर्ने। अनि त्यसपछि यसको फेरि अक्लुजल सर्फेस भन्छ, यसलाई अक्लुजल सर्फेसमा गर्ने, त्यसपछि फेरि लिङ्गुअल सर्फेसमा, अनि and that's how everything is done. So brush your teeth twice a day, बिहान र बेलुका। आमामा, तर बुढेसकाल लागेछ हाम्रो आमालाई पनि होइन। आमा पहिला 5-10 वर्ष अगाडि, 5 वर्ष अगाडि होला, आमामा कुदाएको कुदै गर्नुहुन्थ्यो यताउता। अहिले त लट्ठी बिना हिँड्नु सक्दैन आमा, गाह्रो हुन्छ। या मम्मीको मम्मी हुन्छ एन्ड उहाँसँगै म होला आफ्नो इन्टायर चाइल्डहुड स्पेन्ड गरेँ हो क्या। It was like मम्मीहरू अफिस जानुहुन्थ्यो अनि म दिनभरि आमासँग बस्थेँ, त्यही भएर पनि आमासँग छुट्टै एउटा अट्याचमेन्ट लेभल छ। या अब तर बुढो भइसक्नु भयो, मलाई पहिला यसरी ढाडमा बोकेर दिनभरि किचनमा बस्नुहुन्थ्यो क्या। हाम्रो भाइरल दिदीलाई जाडो हुँदैन, छैन जाडो कि लुगा छैन?
किन्दै मलाई लुगा पनि।
लुगा छैन
तैँले मलाई लुगा किनिदिन्छु भनेको होइन?
कहिले भने?
एक वर्षै भइसक्यो। अस्तिको विन्टरमा भनेको, अहिलेसम्म लोभी।
लु खाना खाउँ त। मेरो खानामा छ गुट भनेको त यो सुटुनी तपाईँलाई उसिन्नु आउँदैन, पार्लाक पुर्लुक बनाउनु हुन्छ यार। हो
घाममा बसेर खा।
यो यस्तो हुन्छ, सुटुनी अलिक कडा हुनु परेन त।
ए यो टेबल पुस
त्यसमा जहाँ गएर आफै आगोमा पोल्दै खा।
This is my lunch. Wow, saute oats र यो हो लन्च। ए तपाईँको नातिसँग लुगा हेर्नु त छैन
छैन,
के? लुगा नभएको कि पैसा नभएको तसँग?
लुगा नभएको
अन्त मेरो ममलाई चाहिँ अब एकछिन नभनौँ, मेरो ममलाई चाहिँ यो
आएसु आएसु बल्ल बल्ल चलेको भएर तिहारमा आएको अहिले
एकछिन एकछिन।
बनाउनु आउँदैन क्या, यो सुटुनी। सुटुनी पनि फ्यातलाक्क, ए फर्सी पनि यो स्वादै छैन, पानी पानी फर्सीभित्र पनि देखायो नि। अनि यो इस्कुस पनि यो अलिकति हुन्छ नि, यस्तो त हुँदैन त उसिनेको। अब हुँदा हुँदामा भात पनि डर्नु थाल्यो।
हल्ला नगर, जाऊ त।
हेर्दा आमा के भयो हाम्रो मम्मीको,
त यहाँ सुन्तला छोडाउँदै थिइनँ, त्यतिखेर डढ्यो, के गर्नु त?
यो इस्कुस बेसी पाक्छ, त्यो भात डर्छ, यो सबै भयो के?
That's not me. सबै बेबीले पकाउनु।
त्यो के हो दिमाग एकतिर,
खाना कति बोल्नु परेको।
त्यहाँ त्यो डढेको भात त। ओट्स खानु न, ओट्स, मेरो ओट्स खाइदिनु पऱ्यो ल, ओट्स खानु न।
रिस नउठाइराख है।
मैले भात खानु छोडेँ भने त भात पनि क्या नमिठो बनाउँदैछ, एक तोल दाल र भात मात्रै पकाउनु हुँदो रहेछ। द्याट
अरे अलिकति मात्रै थियो।
त्यही त, तैँले खाए पो बनाउनु त, नखाने भनेपछि म किन बनाइरहेको?
मलाई मात्रै जाडो लागेको हो कि जाडै भएको हो। Right now it's 16-17 degrees. मलाई यस्तो टाउको चिसो भइरहेको थियो, सो मैले त क्याप पनि लगाएँ and yeah almost done with the hospital. Lunch पछि त्यस्तो भिडियोहरू लिएन एन्ड now it's खाजा टाइम। सो भोक भोक लाग्यो अलिकति, कस्तो हुन्छ नि नुन खानु मन लागेर। I got Samu also here. Samu र म चाहिँ खासमा हामी डेन्टल क्याम्पको कामको लागि भेटेको थियौँ। ठ्याक्क अब सामु चाहिँ मुभी हेर्नु गइरहेछ, बट बिफोर मुभी उसलाई पनि भोक लागिरहेछ अनि मलाई पनि त्यस्तै भइरहेको थियो। So we are going to हाम्रो टिफिनमा, अब टिफिनमा गएर केही टिफिन। एन्ड टुडे is के हो भन त, क्रिसमस इभ। तिम्रो के छ प्लान? सामुको त मुभी डेट बोयफ्रेन्डसँग, मेरो त केही छैन। अब के हुन्छ क्रिसमसको प्लान्स चाहिँ हेरौँ। फर्स्ट अलिकति के खाजा खाऊँ, त्यसपछि अलिकति एडिटिङ सकौँ, अनि त्यसपछि बल्ल उब्रेको टाइममा चाहिँ क्रिसमस इभ सेलिब्रेट गर्ने हो। ठिक छ, तर खाजाको लागि बेस्ट है। नमस्ते साउनी, सन्चै हुनुहुन्छ? मम्मै खायो त। मेरो चाहिँ विदाउट मेयोनिज आउँदैछ only. So this is without mayo अनि विथ एक्स्ट्रा भेजिटेबल्स। अब यहाँ एउटै नराम्रो कुरा के थाहा छ, मैदा
पन्जा।
मैदा दामी भयो। क्या तनाव भयो क्या, मेरो एउटा फोनै गाडीमा छोड्यो जस्तो छ। खाँदाखेरिको एउटा फोन हेर्छु छैन त, अरे अनि हतार हतार। यस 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 यहीँ छ यार, यहाँपट्टि रहेछ। म त एकछिन त सातो पुत्लो उड्यो क्या, my God. त्यस्तो हुन्छ नि कहिलेकाहीँ त्यो फोन छोड्दाखेरि अम्मा क्या डर लाग्छ कि। फेरि नयाँ फोन चाहिँ छोडी पठाएछ। I carry two phones, एउटा चाहिँ बिजनेस पर्पजको लागि अनि अर्को भनेको चाहिँ कन्टेन्ट्सको लागि। या डन, सामु फिल्म हेर्नु गयो। अब म एकछिन फ्रेस हुन्छु, एडिटिङ गर्छु, अनि then I see you guys. Oh my god, oh my god, for the first time मैले भोइस ओभर गरेँ क्या, भोइस ओभर आफ्नै भ्लगमा। I'm trying to do something else creative one. आज तपाईँहरूले हेरिरहनु भएको छ भने if you watching the योभन्दा अगाडिको भ्लग, र nowadays I been editing through DaVinci Resolve. म पहिला क्यापकट ग्याङ थिएँ एन्ड that was like पहिलादेखि नै मलाई no you have to use DaVinci चलाउनुपर्छ, मलाई पनि क्लिक भयो, I have to learn something new. एउटै त बोर भयो, that's why
मैले भनेको थिइनँ दाबिन्ची चलाउनुपर्छ भनेर।
भनेको थियो। त्यही भएर ट्राई, चुप लाग्नु चुप लाग्नु।
मैले भनेको छैन, मैले भनेकै छैन।
Anyways trying something new and vlog pattern पनि म चेन्ज गर्नु खोज्दैछु, कस्तो लाग्छ भनी चाहिँ दिनु होला। Mic checking, mic check in, mic check in, mic check 1 2 3 from Siblings Cafe. जाडो छ, गाह्रो छ, बुढी छैन, तर क्यामेरा पक्रिनुलाई दाइ चाहिँ हुनुहुन्छ।
मैले भनेको छुइनँ है।
फाइनली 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 भ्लग हुँदैछ, रेन्डर रेन्डर रेन्डर, यति खुसी लागिरहेछ। Thanks for watching, सक्यो।